हाई गाइज, के छ तपाईँहरूको हालखबर? म चाहिँ अहिले छु पसलमा। अनि पसल खोलेर म चाहिँ ठ्याक्क बसिरहेको थिएँ। अनि हस्पिटलबाट ठ्याक्क फोन आयो। अस्तिदेखि डेट लिइरहेको थियो। तपाईँहरूलाई थाहा नभएको कुरा, युट्युब फ्यामिलीमा नभनेको कुरा के छ भने मेरो हेल्थ चाहिँ अहिले त्यस्तै छ। अपरेसन हुनेवाला छ एउटा अलिक ठुलै अपरेसन। अनि मुमा र म नै जानुपर्ने हुन्छ हस्पिटल चाहिँ। अनि भर्ना हुन आउनु भनेर हस्पिटलबाट फोन आएको छ। अनि अब के के हुन्छ, अब यो भिडियो चाहिँ खिचिराखौँ। तपाईँहरूलाई युट्युबमा म देखाउँछु कि देखाउँदिनँ थाहा छैन, तर पनि भिडियो चाहिँ खिचिराखौँ भनेर खिचिरहेको छु। ल जाउँ, अब के के हुन्छ, हस्पिटल जानुपर्ने भयो गाइज। अब अपरेसन कस्तो हुने हो, भगवान्ले साथ दिनु होला, अपरेसन राम्रो होस्। अब पछि अब के गरी अपरेसन राम्रो भएन, अब नराम्रो भयो भने अब पछि के हुने थाहा छैन। अब अपरेसन राम्रो भयो भने फेरि भेट भइहाल्छ। मलाई मनमा चाहिँ ढुक्क छ कि अपरेसन सक्सेस हुन्छ, अनि फेरि म आउँछु फेरि। ल गाइज, मैले पसल चाहिँ बन्द गरिसकेँ। अनि अब म जान्छु होला। औषधिहरू खाएर के बसिरहनु, ए ल्याङ ल्याङ गरेर अपरेसन गरिदिउँ अनि आनन्दले बसौँ भनेको सोचेको। अनि अब अहिले चाहिँ हस्पिटलबाट फोन आउँदा चाहिँ अलि मुटु ढुकढुक हुँदो रहेछ, अलि मुटु ढुकढुक भइरहेछ, कस्तो कस्तो लागिरहेछ। तर अपरेसन चाहिँ अब सक्सेसफुल होस्, अब त्यही हो, भगवान्ले साथ दिनु होला। अनि अरू त के भन्नु छ र, ल अघि बढौँ। अब हामी चाहिँ यहाँ हस्पिटलमा छौँ। मैले हस्पिटलमा हिजोदेखि राखेको हामीलाई, अनि भर्ना गरेको छ 14-15 दिनको लागि भनेको छ। 14-15 दिनमा चाहिँ भित्रमा चाहिँ अपरेसन भइसक्छ अरे। अनि के हुन्छ बिचमा हेरौँ। अब डायरियाहरू, ज्वरोहरू अनि रुगाखोकीहरू केही लाग्नुहुन्न अरे। त्यो लाग्यो भने चाहिँ फेरि घर रिटर्न गर्छ अरे, अनि नत्र भने अपरेसन भएर जान्छ होला हामी। अब अगाडि के हुन्छ हेर्दैछौँ। अगाडि हामी अघि एक दुईवटा चेक फेरि अस्ति नैदेखि पनि चेकहरू भइरहेछ, आज पनि भएको छ। त्योहरू चाहिँ हामीले खिच्न सकेनछौँ, बिर्सेछौँ, आत्तिएर यताउति हतार हतार के के भयो भयो। अनि हिजोदेखि चाहिँ हामी यहाँ बेडमा बसिरहेको छौँ। अनि अब अगाडि के के हुन्छ हेर्दैछौँ। अनि बेडमा चाहिँ मुमा र मलाई नै बेडमा राखिरहेछ। अनि म चाहिँ यो भ्लग खिच्न पनि अलि बस्दा बस्दा दिक्क लागेर पनि अलि यतापट्टि आएको। अनि टाढा टाढो जान मिल्दैन र त्यही पनि। अनि अब फेरि बेडमै जान्छु म। जाऊ बेबी आऊ।
एउटा के हो चेक गर्न बाँकी छ, त्यही भएर यसको बिल काटेर लिएर आउनु भनेको छ। अनि यसको बिल काटेर यो चेकहरू गर्नको लागि बिल काट्न जाँदैछु।
ल अनि हामी अब क्रस म्याचको लास्टको एउटा क्रस म्याच हुँदैछ, त्यो मिल्यो भने चाहिँ अपरेसन हुन्छ अरे, नत्र भने हुँदैन अरे। त्यो लास्टको हामीले अनि आज क्रस म्याचको लागि ब्लड दिएर आइसकेका छौँ। यहाँ मुमाको मेरो दुईजनाकै बिहा, त्यही हो। अब अगाडि के हुन्छ हेरौँ।
ले चाहिँ त्यो बल माथि उफार्दाखेरि ऊ माथि टाँसेर बसिरहेछ। अब कसरी झिक्ने हो? अहिले मेरो आँखातिर लाग्यो भने अनि म माथि टाँसाइदिएँ।
अब बुबा आज गाउँबाट आउनुभयो, हिजो चाहिँ मै बसेको थिएँ बेलुका। अब बुबा आउनु भएपछि चाहिँ बुबा आउनुहुन्छ, किनकि भोलितिर म पसलहरू पनि खोल्नुपर्छ नि त, त्यही भएर म चाहिँ अब जान्छु। बुबा आउनुहुन्छ अनि पठाउबाट बुबाले खाना लिएर आएर बुबा बस्नुहुन्छ।
ल गाइज, हामी चाहिँ हस्पिटल बसेको चाहिँ आज 5 दिन भइसक्यो, 15 गतेदेखि। आज कति गते अरे?
19।
19 गते भइसक्यो। अनि आज चाहिँ हाम्रो क्रस म्याचको अस्ति ब्लड दिएको रिपोर्ट पनि आउँछ। अनि हामी बसिरहेछौँ अझै पनि। त्यो हो गाइज, अब रिपोर्ट राम्रो आओस् भन्ने छ, रिपोर्ट क्रस म्याचको म्याच होस्। अनि अब हामीले फेरि गाह्रै हुन्छ नत्र भने। अनि अब हामीले कति अगाडिदेखि हामीले गरिरहेछौँ नि त चेकहरू यताउति, अनि नत्र फेरि पैसाहरू पनि धेरै खर्च भइसक्यो। अनि अपरेसन जसरी नै गर्नु नै पर्ने हुन्छ। अनि क्रस म्याच राम्रो होस्। अनि मलाई के भएको भनेर चाहिँ अहिलेसम्म पनि तपाईँहरूलाई भनेको छैन मैले, बिस्तारै भनि नै हाल्छु। नजिकको नजिकबाट चिन्नुहुनेहरूलाई त थाहा नै छ, अब युट्युबमा मात्रै हेर्नुभएकोहरूलाई चाहिँ थाहा छैन। बिस्तारै म तपाईँहरूको लागि पनि फुल डिटेल्समा भिडियो बनाउने नै छु। हामीले युट्युब सुरु गरेको पनि भर्खर भर्खरै हो, धेरै भएको छैन, राम्रै होला जस्तो भइरहेछ, त्यस्तै लागिरहेछ। अनि तपाईँहरूले राम्रै साथ दिइरहनु भएको छ, अझै पनि अगाडि पनि हेरेर साथ दिनुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अगाडि पनि हेर्नुहोला, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye guys, thanks for watching. Bye.